राम्रो शिक्षिका बनेर सेवा गर्ने लक्ष्य लिएकी शान्ति आर्थिक अभावका कारण उपचार गराउन नसकी घरमै बसिरहेकी छिन्। गत असारमा आएको ज्वरोको कारण थलिएकी शान्ति अहिले हिडडुल गर्न सक्दिनन्। कक्षा 12मा पढ्दै गरेकी 21 वर्षीय शान्तिको रक्त अल्पता भई बोनम्यारो नै फेर्नुपर्ने भएको छ। लामो समयसम्म रोग पत्ता लगाउन चेक जाँच तथा अस्पतालहरू धाउँदा घरबाट धान्न सक्ने खर्च सकियो। करिब 13 लाख खर्चपछि पत्ता लागेको रोगको उपचार गर्न सक्ने अवस्था नभएपछि उनी घरमै बस्नु परेको छ।
मलाई चाहिँ सास फेर्न गाह्रो हुन्छ अनि धेरै थकाइ लाग्ने, धेरै हिँड्न नसक्ने, धेरै अनि सुत्दाखेरि पनि टाउको दुख्ने अनि साधारण खासै केही काम आफ्नै व्यक्तिगत काम पनि गर्न सक्दिनँ, यस्तै हुन्छ।
बोनम्यारो फेर्नका लागि भारतमा करिब 25 लाख र थप 15 लाख खर्च लाग्ने परिवारको अनुमान छ। त्यति धेरै रकम जुटाउन नसक्दा छोरीको उपचार गर्न नसकेको शान्तिका बुबा डिकबहादुर बताउँछन्।
डाक्टरको सल्लाह अनुसार यो रोगलाई चाहिँ नि उपचार गर्नको
चिकित्सकको सल्लाह अनुसार एक महिनाभित्र बोनम्यारो फेर्नुपर्ने हुन्छ, तर एक महिनामा त्यत्रो रकम कसरी जुटाउने भन्ने परिवारमा चिन्ता छ।
भएको चिजहरू सबै खर्च गरेर 12-13 लाख रुपियाँ सकिसक्यो। डाक्टरको सल्लाह अनुसार यो रोगलाई चाहिँ नै उपचार गर्नको निम्ति ठुलै रकमको आवश्यक परेको। मेरो बिरामी छोरीलाई जसरी पनि म बचाउन चाहन्छु। मसँग भएको सम्पूर्ण रकमहरू सकिएको हुँदाखेरि हजुरहरूसँग चाहिँ नि सहयोगको अपेक्षा गर्छु।
छोरीको जीवन रक्षाको लागि परिवार अहिले सहयोगी मनहरूसँग हात फैलाइरहेको छ। सहयोगी हातहरूको खोजीमा परिवार मात्र होइन, गाउँका समाजसेवी तथा अगुवाहरूले समिति नै गठन गरी सहयोग जुटाउने अभियान सुरु गरेका छन्।
शान्ति राई अहिले जो बिरामी छिन्, उनी पढाइमा पनि अलिक प्रतिभावान भएको विद्यार्थी हो। घरको आर्थिक स्थिति अहिले कमजोर भएको हुनाले ऊ थप उपचारको लागि धेरै रकम चाहिने भएको हुँदाखेरि हामीले शान्ति राई बचाऔं अभियान भन्ने एउटा समिति गठन गरेर हामी अगाडि बढिरहेछौँ।
उच्च मनोबलका साथ घरमा नै पढिरहेकी शान्तिको उपचारका लागि परिवार र समितिले सबैसँग सहयोगको लागि आग्रह पनि गरेको छ।